मातृभूमि जति पवित्र धरती अरू कहीँ हुँदैन। त्यही पवित्र धरतीमा कसैले दारा गाड्छ भने धरतीपुत्रको मन कति दुख्ला, वर्णनका लागि शब्द नै छैनन्। अहिले आम नेपालीहरूको मनोदशा ठिक यस्तै छ। कालापानी क्षेत्रको भारतले नेपाली सार्वभौम सत्तामाथि धावा बोलेको धेरै भएकै होला, यता रौतहटमा भारतीय प्रहरीको दादागिरीले फेरि नेपाली भूमिलाई भारतीय भूमि बनाउन खोजिएको छ। दर्शकवृन्द नमस्कार, लाइभ नेपाल टिभीमा स्वागत छ। म सुवेक्षा। कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भूमि दावी गरेको भारतले रौतहटमा समेत नेपाली भूमि अतिक्रमण थालेको छ। दर्शकवृन्द, रौतहटको ईशानाथ नगरपालिका 1 बन्जरहाको 10 गजा क्षेत्रमा भारतले पानीको बहाव नै अवरुद्ध हुने गरी सडक खन्ने नाममा बाँध सुरु गरेको छ। भारतले सीमा मिचेर रातारात सडक खने पनि स्थानीयदेखि केन्द्रीय सरकारसम्म मौन बसेका छन्। भारतले गत साउनबाट नदीमा बाँध सहितको सडक निर्माण थालेको हो। भारतले निर्माण थालेको 9 महिना भइसक्दा पनि नेपालले यसमा कुनै किसिमको प्रतिक्रिया जनाएको छैन। दर्शकवृन्द, नेता शाहले सामाजिक सञ्जाल मार्फत यो विषय बाहिर ल्याएका हुन्। भारतले एकतर्फी रूपमा बाटो बनाउने र नदीमा बाँध बाँध्ने क्रम जारी राखेको भन्दै नेकपा प्रदेश 2 का नेता प्रभु शाहले यो कार्य तत्काल रोक्न उच्च स्तरीय कूटनीतिक वार्ता गर्न सरकारलाई आग्रह गरेका छन्। भारतले लकडाउनको अवसर छोपेर नेपाली भूमि अतिक्रमण गरी एकतर्फी रूपमा बाँध र सडक निर्माण गरेको शाहले जनाएका छन्। दर्शकवृन्द, रौतहटको ईशानाथ नगरपालिकासँग जोडिएको सीमावर्ती क्षेत्रमा भारतले अन्तर्राष्ट्रिय नियमको उल्लङ्घन गर्दै बाँध बनाउँदा नेपाली भूमि डुबानको चपेटामा परी वर्षेनी परिरहेको निष्कर्ष जिल्ला सुरक्षा समितिले निकालेको छ। 2064 सालदेखि लिएर 2066 सालसम्म भारत सरकारले लाल बकैया नदीको पश्चिमी बाँधलाई बाँधेर एकतर्फी रूपमा करिब 3 किलोमिटरमा बनाइएको करिब 15 फिट अग्लो बाँधका कारण प्रत्येक वर्ष ईशानाथ नगरपालिकाको अरैया, बैरिया र बन्जरा डुबानको चपेटामा परी करोडौंको क्षति बेहोर्नु परेको छ। आखिर किन गर्दैन नेपाल सरकारले यो विषयमा पहल? दर्शकवृन्द, गत वर्ष असार 27 र 28 गते आएको विनाशकारी ठूलो बाढीको पनि उक्त क्षेत्रमा जम्दा करिब एक महिनासम्म ईशानाथ नगरपालिकाको अरैया र बन्जराहा पूर्ण रूपमा डुबानमा परेका थिए। बाढीका कारण भारतीय बाँध भत्किने खतरा बढेपछि भारत सरकारबाट रातारात सिमेन्टको र माटोको केमिकलको प्रयोग गरी बोराले बाँध मर्मत गर्दा नेपाली भूभाग थप जोखिममा परेको छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय सीमा कानुन अनुसार 10 गज क्षेत्रको 30 फिट दायाँ बायाँ कुनै पनि स्थायी संरचना बनाउन नपाउने र त्यसपछि दुवै देशको सहमति लिएर मात्रै निर्माण कार्य गर्न स्पष्ट प्रावधान भए पनि ईशानाथ नगरपालिका क्षेत्रमा एकतर्फी रूपमा सीमा मिचेर बाँध बनाइयो। यो घटनाप्रति तपाईँको कुनै प्रतिक्रिया छ, कमेन्ट गर्नुहोला। लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, लाइभ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।